धुमधामसँग वैवाहिक कार्यक्रमको तयारी चलिरहेको थियो। यत्तिकैमा कसैले पण्डितलाई केही सोध्न लगाए। सोही क्रममा पण्डितले अगाडि गएर भने, कसैलाई यी दुईजना बीचको विवाहमा केही आपत्ति छ भने अहिले नै अगाडि आएर भनिदिनु होला। विवाहपछि कुनै लफडा भयो, कुनै विवाद भयो, कुनै झैझमेला भयो, अर्थात् कुनै आपत्ति भयो भने यिनीहरू दुवैको जिन्दगी बर्बाद हुन्छ। त्यसैले केही छ भने अहिले नै आएर भनिदिनु होला भनेर भनेछन्। त्यसपछि माइती र जन्तीहरूको त्यो विवाह समारोह तयारीको त्यो भिडभाडबाट एकजना सुन्दर युवती एकजना बच्चा बोकेर हतार हतार अगाडि आइन्। त्यो समारोहमा खासखुस खासखुस गाईगुई सुरु हुन थाल्यो। दुलहीले दुलाहालाई दुई थप्पड लगाइन्। दुलहीका बाबु खुकुरी खोज्न निस्किए। त्यति मात्र होइन, दुलहीका दाजुभाइले दुलाहालाई मरणासन्न हुने गरी कुटपिट गरे। दुलहीकी आमा त्यहीँ बेहोस जस्तो भइन्। जन्ती र माइती पक्षबीच भनाभन बाजाबाज जस्तो सुरु भयो र त्यहाँ एक प्रकारले यस्तो हङ्गामा छायो जुन कसैले पनि सोचेकै थिएन। स्थिति नियन्त्रणभन्दा बाहिर गएपछि पण्डितले सबैलाई रोकेर ती अगाडि आउने युवतीलाई सोधे, नानी, तिमीलाई के भयो? के कुरा भन्न मन छ? ल भन, के आपत्ति छ तिमीलाई यो विवाहप्रति? ती युवतीले डराउँदै सानो स्वरमा भनिन्, पछाडि केही पनि सुनिएको थिएन, के कुरा रहेछ सुन्नु पर्यो भनेर म त अगाडि आएको। यहाँ त यस्तो हङ्गामा पो मच्चियो, यहाँ के भइरहेको छ मलाई नै थाहा छैन। कहिलेकाहीँ लाग्छ हाम्रो समाज पनि यस्तै प्रकृतिको छ। वास्तविक कुरा नबुझिकनै मानिसहरू हङ्गामा मचाउन थाल्छन्। कुनै पनि घटनालाई राम्रोसँग बुझ्न र निर्णय लिन समय दिनुपर्छ। यसले हाम्रो समाजमा ठूलो असर पार्छ। यसले नै सम्बन्ध र मित्रतामा समेत अनावश्यक विखण्डन पैदा गर्छ। त्यसैले हरेक कुरा अगाडि बढाउनु अघि राम्रोसँग विचार गर्नुपर्छ र निर्णय लिने बेलामा धेरै नै विचार पुर्याउनुपर्छ। यो सानो सन्दर्भको सार यही नै हो।